नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नर्विक अस्पतालका फिजिसियन, छाती रोग विशेषज्ञ डाक्टर सुरज कुमार गुप्ता हुनुहुन्छ। आज उहाँसँग हामी विशेष गरेर पछिल्लो समयमा देशभर गर्मी बढिरहेको छ, तापक्रम वृद्धि भइरहेको छ। देशका विभिन्न ठाउँमा तापक्रम 40 डिग्रीभन्दा माथि पुगिसकेको छ र काठमाडौँमै पनि 33 डिग्रीभन्दा माथि पुगेको अवस्था छ। यो अहिलेको तापक्रमको अवस्था र नेपाली जनजीवनलाई अहिलेको यो तापक्रमबाट बच्नको लागि यसले पार्न सक्ने असरको बारेमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ र विशेष गरेर यो तापक्रम वृद्धिले गर्दाखेरि मानिसको स्वास्थ्यमा कस्ता कस्ता समस्याहरू देखा पर्न सक्छन् र यी समस्याहरूबाट हामीले छुटकारा पाउनको लागि र समस्या समाधान गर्नको लागि के कस्तो उपायहरू अपनाउन सक्छौँ त, आज हामी समग्रमा यही विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ डाक्टर साहब? अब निकै लामो समय भइसकेको छ यहाँले नर्विक अस्पतालमा रहेर सेवा गर्नुभएको होइन? कति वर्ष भयो डाक्टर साहब नर्विकमा यहाँ?
भयो होला 15 वर्ष जस्तो भयो होला
15 वर्ष। थापाथली आउजाउ दैनिक रूपमा चलिरहेछ।
चलिरहेछ।
कस्तो हुँदैछ यो एउटै ठाउँमा चाहिँ 15 वर्षसम्म चाहिँ गइरहँदा आइरहँदा भेटिरहँदा बिरामीहरूलाई भेटिरहँदा?
अनि अब आफूले गरेको काम राम्रो भएको हुनाले सायद आफू त्यहाँ कन्टिन्यू गर्न पाइराखेको हो। अब आफूले जाने काम चाहिँ बिरामी जाँच्न हो।
हो,
सो अब त्यो बिरामी जाँच्न पाउँदा मलाई चाहिँ खुसी लाग्छ।
एउटा डाक्टर अथवा चिकित्सकले चाहिँ बिरामी जाँच्नु नै उसको धर्म हो, उद्देश्य हो होइन? कहिलेकाहीँ चाहिँ यहाँलाई यो बिरामी जाँच्न नपरे नै हुन्थ्यो भने जस्तो लाग्छ?
मलाई चाहिँ लाग्दैन एक्चुअलीमा, म चाहिँ एनी टाइम रेडी। मलाई चाहिँ बिरामी हेर्न साह्रै रमाइलो लाग्छ। आफूले बिरामीलाई कुनै कुरा राम्रो गरेर राम्रो हुन्छ भने त्यो जति खुसी केही पनि लाग्दैन। मलाई काम चाहिँ साह्रै मनपर्छ आफ्नो,
भनेको एउटा डक्टरले बिरामी हेर्नु नै पर्छ, सबभन्दा राम्रो कुरा हो।
सबभन्दा राम्रो कुरा हो। र जति सकिन्छ आफूले आफ्नो बिरामीलाई राम्रोसित हेरेर राम्रोसित त्यसलाई डायग्नोसिस गरेर ट्रिटमेन्ट गर्नु नै खुसीको कुरा हुन्छ।
एउटा डक्टरले चाहिँ बिरामी बनेर आओस् भन्न त चाहँदैन नि होइन?
चाहँदै चाहिँदैन नि, कोही पनि बिरामी परोस् त हामी चाहँदै चाहन्नौँ नि।
त्यो बिरामीलाई सकेसम्म बरु चाँडै निको बनाएर।
चाँडो निको बनाएर बरु घर पठाउने कि कसरी गर्दाखेरि बिरामी हस्पिटल आउन नपर्ने कि भन्ने सोच लगाउनु लगाइन्छ भनौँ न।
डाक्टर साहब, अब यो गर्मीको अलिकति हामीले कुराकानी गरौँ। तापक्रम बढी नै रहेको छ होइन? यो तापक्रम बढ्दाखेरि मानिसको स्वास्थ्यमा कस्तो कस्तो समस्याहरू आउन सक्छन्, के के हुन सक्छ?
हो, अहिले काठमाडौँको तापक्रम पनि लास्ट फ्यु डेजमा धेरै हाई भएको छ, पानी राम्रोसित परेको छैन। अब यसको कारणले सिम्पली एउटा भनौँ न हिट स्ट्रोक हुन सक्ने कारण हुन्छ, जुन इन्डियामा धेरै देखिरहेको छ अहिले।
हो
अब हाम्रोमा चाहिँ त्यति धेरै देखिएको छैन, because काठमाडौँमा चाहिँ, बाहिर चाहिँ आउट अफ भ्याली चाहिँ देखिएको छ।
हो
अब काठमाडौँमा बिहान र बेलुका चाहिँ केही हदसम्म अलिकति टेम्परेचर डाउन हुने भएको हुनाले मेन्टेन भएको, तर तातो चाहिँ एकदमै तातो छ। अब तापक्रम बढ्नाले सबैभन्दा पहिला त मान्छे डिहाइड्रेट हुन्छ।
हो
अनि अर्को कुरा भनेको डिहाइड्रेसनले गर्दाखेरि मान्छेलाई झुम्म बनाउने, डिजिनेस बनाउने, टाउको दुख्ने, जिउ आलस्य हुने। अब कतिपय मान्छेलाई तापक्रम बढी भएर तापक्रम आफ्नो जिउले धान्न सकेन र तापक्रम जिउभन्दा बढी भयो भने कसै कसैलाई सिजर जस्तो प्रब्लम पनि आउन सक्ने हुन्छ, लाइक नेपालीमा भन्दा छारे रोग जस्तो मुर्छा पर्ने।
हो ए मुर्छा हुने?
अब कहिलेकाहीँ बिना मान्छेहरू बेहोस पनि हुन सक्छन् तापक्रम बढी भएको हुनाले।
हो
अब मेनली चाहिँ क्राम्पहरू बढी आउने, सास फेर्न गाह्रो भए जस्तो हुने, त्यो चाहिँ तापक्रम बढी भएर गराउँछ हजुरको।
अब यो डिहाइड्रेट हुने सम्भावना प्रबल होइन? यो हाइड्रेटेड रहनको लागि एउटा चाहिँ उपाय होइन, सरल उपाय, किनभने मानिसको कामलाई त हामीले रोक्न सक्दैनौँ, आफ्नो काम त गर्नुपर्छ।
सक्दैन,
यहाँ चाहिँ एउटा चिकित्सक हुनुहुन्छ, त्यहाँ पेसामा जानु पर्यो र त्यसमा चाहिँ वातावरणकृत त्यहाँ व्यवस्था होला, त्यो अलग्गै होला होइन? तर सबैको त्यस्तो अवस्था त हुँदैन होइन?
हुँदैन,
विशेष गरेर चाहिँ मजदुरहरू अथवा त्यस्तै चाहिँ परिवेशमा बसेर काम गर्नुपर्नेहरू सडकमा बसेर काम गरिरहेका हुन्छन्, कोही चाहिँ सवारी चालकको रूपमा काम गरिरहेका हुन्छन् होइन? तर आफ्नो काम त गर्नै पर्यो होइन?
गर्नै पर्यो।
हाइड्रेटेड रहनको लागि चाहिँ हामीले अब के गर्ने त?
सिम्पली अब हाइड्रेट हुनको लागि चाहिँ टाइम टु टाइम पानी पिइराख्ने। हजुरले जति पानी पिइराख्नुहुन्छ जिउलाई हाइड्रेट बनाइराखिन्छ। फ्रुट्सहरू खाने सकेसम्म। अब सबैले हजुरले भने जस्तो क्याटेगोरी छुट्याउँदा सबैले खान्छ भन्ने जरुरी त छैन, पानी त खान सकिन्छ, पानी चाहिँ मजाले खाने।
छैन। हो।
अब रुममा अब पङ्खा छ, एसी छ भने that is okay. जस्तै हजुरले भने जस्तो लाइक भनौँ न अब खेतमा काम गरिराख्नु भएको छ, गाडी चलाइराख्नु भएको छ भने उहाँहरूले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तो रुमालहरू भिजाएर मुखमा राख्ने, बेला बेलामा जिउहरू स्वाट्ट पोस्ने।
हो। हो।
सो एकछिनलाई भए पनि त्यो भनौँ न 5 मिनटलाई जस्तो पनि ब्रेक लिएर शीतल ठाउँमा बस्ने, अलिकति आफ्नो बडी टेम्परेचरलाई चाहिँ मेन्टेनमा राख्ने काम गर्नु पर्यो।
अब यो एउटा चाहिँ बाहिरी चाहिँ तापक्रम र शरीरभित्रको तापक्रमको जुन असन्तुलन जुन बेलामा हुन्छ त्यतिखेर चाहिँ मानिसलाई समस्या हुनसक्छ होइन।
समस्या आउनु
अब हामीले चाहिँ बाहिर चाहिँ एउटा चाहिँ चिसो बनाइरहेका छौँ, भित्र चाहिँ गर्मी भइरहेछ होइन, त्यो चाहिँ हामीलाई कसरी थाहा हुन्छ?
अब तपाईँको बडी टेम्परेचरले त्यसलाई लिन्छ। मान्छे अहिले हामी यो रुममा छौँ, हामीहरूकोमा एसी खुल्ला छ, उयो हामीलाई चिसो चिसो ठिक्क छ, हामीलाई रुम टेम्परेचर त हाम्रो बडी टेम्परेचर मेन्टेन छ। अब ढोकाबाट बाहिर निस्किने बित्तिकै त्यो अर्कै टेम्परेचरमा जान्छौँ हामी। सो त्यो जाँदाखेरि डाइरेक्टली जाँदाखेरि कहिलेकाहीँ हप्प हुन्छ हामीलाई। सो त्यो जाने बित्तिकै हजुर जानु अगाडि बरु एकछिनलाई रुममा सबै कुरा खोलेर झ्याल ढोकाहरू त्यो अनुसारले गरेर बिस्तारै बाहिर गइसकेको राम्रो। लाइक अहिले डे टाइममा हामीहरू नेपालीहरूको स्पेसली हामी बानी घाम लागेपछि सबै पर्दा सर्दा खोलेर चट्ट घाम आउने। अब हो जाडोको बेलामा it's good to open all the time हजुरको डोरहरू पर्दाहरू, तर अहिले दिउँसोको बेलामा चाहिँ घाम बढी भएको हुनाले बिहान खोले पनि लाइक अब पिक हुने भनेको लाइक 9, 10, 11 बजीदेखि दिउँसोको 3-4 बजीसम्म हो। सो त्यो टाइममा चाहिँ पर्दाहरू कोठाको लगाएको राम्रो, कोठाहरूको लगाएको राम्रो, किन भन्दाखेरि तापक्रम त त्यसले त जो बेड घरभित्रको पनि तापक्रम बढाउँछ नि त हजुरको।
ए, पर्दा चाहिँ लगाउनु पर्यो। हो।
सो त्यतिखेर चाहिँ पर्दा लगाइसक्यो भने एकचोटि डाइरेक्टली त आउन पाएन नि त सनलाइट। सो त्यसले गर्दा रुमभित्रको टेम्परेचर पनि इम्ब्यालेन्स गर्न पाएन हो। अनि बेलुका भएपछि बरु 4-5 बजेपछि फेरि खोलिदिने, सो that हावा आउने जाने पास हुने टाइम हुन्छ। अब डे टाइममा पनि ओपन राखिराख्यो भने त त्यो तापक्रम त तातो भइरहेको हुन्छ, हजुरले खोल्दा त त्यो हिट त भइराखेको हुन्छ।
हो।
सो त्यसले गर्दाखेरि रुमको टेम्परेचर र बाहिरको टेम्परेचर जस्तो अहिले कतिपय हामी काम गरेर हिँड्ने स्टाफ मान्छेहरू लाइक अफिसमा बस्दा एसी छ, बाहिर जाँदा त अब घाम छ, छाता लिएर हिँड्ने अब अथवा टोपी लाएर हिँड्ने, सनग्लासेसहरू युज गर्ने।
घाम छ। हो।
सो त्यसले गर्दाखेरि डाइरेक्टली आफ्नो बडीलाई असर नगरोस्, लुगा पनि टाइट नलगाउने गर्मीको बेलामा, जति सकिन्छ खुकुलो खालको लाइक लेनिनको हुन्छ जुन पातलो हुन्छ, आफूलाई लाउँदा हिँड्दा काम कुरा गर्दा कम्फर्टेबल हुन्छ, त्यो हिसाबको लुगा लाउनु पर्यो।
हो।
सो that गर्मीले आफ्नो बडीलाई असर नगरोस्,
अब यो यहाँले भन्नुभयो एउटा चाहिँ दिउँसोको तापक्रममा पर्दा चाहिँ लगाउँदाखेरिको जुन एउटा त्यसले चाहिँ तापक्रमलाई चाहिँ वृद्धि गर्नको लागि चाहिँ मेन्टेन गर्छ भन्नुभयो।
एटलिस्ट बडी मेन्टेन गर्छ।
अब हामी कहाँ चाहिँ कस्तो छ भने घरभित्र बस्दाखेरि हामी त पर्दा लगाएर त बस्दैनौँ होइन, उज्यालो नै हामी चाहियो।
बस्दैनौँ, उज्यालो नै चाहियो।
अब त्यतिखेरको अवस्थामा चाहिँ के गर्ने भन्ने कुरा नै हुनसक्छ नि त होइन, किनभने सबैले चाहिँ अब पर्दा लगाएर बत्ती बालेर बस्दा फेरि अर्को तापक्रम आउन सक्छ होइन।
मैले त्यही भने, तर हजुरको जुन अहिलेको टाइम छ, अहिले यो लास्ट जुन तापक्रम बढेको टाइममा चाहिँ हजुरको जुन तापक्रम घरभित्र पनि जाँदाखेरि त त्यसले त्यो भित्रको टेम्परेचर जुन रुम टेम्परेचर हामी भन्छौँ त्यसलाई पनि पिक गरिदिन्छ। सो त्यो पिक हुँदाखेरि पनि भित्र बस्ने मान्छेहरूलाई पनि त्यो तापक्रम बढ्छ। सो अब काठमाडौँमा धेरै नबढ्ला, तर तराईमा बस्नेहरूको त रुमभित्र पनि त तातो हुन्छ।
हो। हो।
झन् पर्दा खोलेर बस्यो भने त त्यो तापक्रमले त हजुरलाई झन् बढी बनाउँछ। सो दिउँसोको टाइममा लाइक 10-11 बजीदेखि 3-4 बजीसम्मको टाइममा चाहिँ पर्दा लाएर बरु सानो लाइट बाल्छ्यो अथवा भेन्टिलेसन खोलेर राख्छ माथिको, सो त्यहाँबाट पनि उज्यालो आउन सक्छ नि त।
हो हो।
सो रुमभित्र डाइरेक्ट टेम्परेचर आएर तापक्रम बढाउनुभन्दा स्लोली बढ्नुमा फरक पर्छ।
अहिलेको समयमा चाहिँ यो तापक्रम वृद्धिको समस्या लिएर कस्तो कस्तो व्यक्तिहरू भनौँ न, कुन कुन चाहिँ समस्या लिएर चाहिँ चिकित्सक कहाँ पुग्ने गरेका छन्, उनीहरूलाई के भइरहेको छ अहिलेको समय भने काठमाडौँमा चाहिँ कस्तो छ, अब तराईतिर चाहिँ कस्तो छ?
अब बाहिरको त मैले डेफिनेटली यो भनेर भन्न सक्दिनँ, अब म आफू यहाँ काम गर्ने भएको हुनाले, तर सुन्नमा आउँदा न्युज हेर्दा आफ्नो साथीभाइसित कुरा गर्दाखेरि चाहिँ मोस्टली तराईतिरको उसमा र जहाँ गर्मी बढी छ त्यो ठाउँमा चाहिँ प्रायः मान्छेहरू डिहाइड्रेसनले, हजुरको हिट स्ट्रोकले गर्दा ढलेर लडेर बेहोस भएर ल्यान्डिङ हुन्छ।
हो हो। हो। हो।
अनि अब यहाँ चाहिँ नर्मली मान्छेहरू ढ्यामै लडिहाल्दैनन्, अब यहाँ चाहिँ कस्तो अब झुम्म भए जस्तो, एकदम जिउ आलस्य भए जस्तो, आफूलाई रिँगाए जस्तो, अब बडीमा कुनै एनर्जी नै नभए जस्तो त्यो खालको चाहिँ आउनुहुन्छ। स्टिल पनि
भनेको यतिखेरको तापक्रमले मानिसको शरीरलाई चाहिँ आलस्य बनाइदिन्छ होइन, आलस्य बनाइन्छ।
बनाइदिन्छ,
त्यो चाहिँ एउटा अरू कारणले पनि हुनसक्छ अथवा यो गर्मीकै कारणले, गर्मीको कारणले पनि हुनसक्छ।
गर्मीको कारणले पनि हुनसक्छ,
त्यसपछि
त्यसलाई इन्भेस्टिगेट गर्नु पर्यो।
तपाईँले चाहिँ हेर्नुहुन्छ, त्यसपछि हेरिसके पछाडि उसको कारण चाहिँ यो गर्मीले हो अथवा अरू कारणले हो होइन, त्यतिखेर।
हजुर, अरू कारणले थाहा गर्नु,
अब अहिलेको समयमा चाहिँ यो गर्मीलाई छल्नको लागि पौडी पोखरीतिर होस् अथवा चाहिँ स्विमिङ नै किन नहोस् अथवा अब गाउँघरतिर चाहिँ खोला नाला नै किन नहोस् होइन, एकछिन भए पनि डुबुल्की मारौँ र त्यसपछि एउटा चाहिँ गर्मीबाट भगाउँ भन्ने हुन्छ होइन।
खोला नाला
यो यसो गर्नु उचित हो अथवा के हुन्छ, यसले पछाडि असर के गर्न सक्छ?
होइन। अब हजुरले भने जस्तो अब ओपन बाहिर नै गएर खोलामा तैरिनु अथवा पौडी खेल्नु अथवा स्विमिङ पुलमा गएर हजुर स्विमिङ खेल्नु राम्रो कुरा हो। तर हजुर ओपनमा होइसिन्छ भने त टेम्परेचर त भित्र र बाहिरको त फरक हुन्छ, पानीभित्रको र पानीभन्दा बाहिरको त त्यसले झन् क्राम्पहरू हुनसक्छ, झन् जिउलाई हजुरको जुन सप्लाई हुन्छ ब्लड, त्यो टेम्परेचर चेन्ज भएर मान्छे लड्न सक्छ, बेहोस हुनसक्छ। पानीमा नुहाउनु दिनमा गर्मीको टाइममा एक दुईचोटि मिनिमम राम्रो कुरा। तर हजुर कि त इन्डोरमा नुहाएको हुनु पर्यो, सो that तपाईँको रुम टेम्परेचर बराबर हुन्छ इन र आउटको। या अब हजुर खोलामा गएर नुहाउने हो भने नुहाएर हजुर चाहिँ रुख मुनितिर जहाँ शीतल छ, जहाँ छारी छ त्यहाँ जानु पर्यो।
रोक्नु बाटोमा के गर्ने फेरि?
अब रुख नभएको ठाउँमा तपाईँ गएर नुहाएर त्यो नुहाउन्जेललाई मात्रै हो नि त, नुहाएर निस्केपछि त टेम्परेचर चेन्ज हुने बित्तिकै त फेरि तपाईँलाई बडीलाई त सेमै हुने भयो। सो त्योभन्दा बरु कि इन्डोरमा गर्नु नत्र ननुहाउनु भन्छु कि म त्यहाँ चाहिँ डे टाइममा चाहिँ स्पेसली चाहिँ। अब घाम गइसकेपछि त temperature are almost few time few उस बराबर नै हुन्छ।
अब यो गर्मीलाई हामीले अब यो वातावरणलाई चाहिँ हामीले आफैले भगाउन सक्दैनौँ होइन, त्यसलाई चाहिँ हामीले बचेर अगाडि बढ्ने मात्रै हो होइन।
या
अहिलेको समयमा काठमाडौँ उपत्यकामा जति पनि गर्मीसँग जोडिएर आउने अरू समस्याहरू के के हुन्छन्, जुन यसले ल्याउन सक्ने रोग भनौँ, स्वास्थ्य समस्याहरू, एउटा चाहिँ गर्मी मात्रै होइन होला नि त, यससँग जोडिएका अन्य अरू अरू कुराहरू के के छन् त उसो भए?
धेरै कुराहरू हुन्छ। अब गर्मीले गर्दाखेरि नर्मली अहिले गर्मी बढिरहेको कारण त एउटा त सिम्पली पपुलेसन, अरूको ठाउँभन्दा जनसङ्ख्या हाम्रो काठमाडौँमै बढी छ,
भनेको जनसङ्ख्याले पनि गर्मी बढायो।
पपुलेसनले गर्मी बढाउँछ, किन भन्दा सबैलाई बस्ने ठाउँ चाहियो।
हो।
अब पहिला कस्तो थियो अहिले कस्तो छ हामी आफैले देखिरहेकै छौँ काठमाडौँ। अर्को भनेको हरियाली छैन, ग्रिनरी हुनु पर्यो।
पहिला चाहिँ अहिले हामी चक्रपथमा जसरी हिँडिरहेका छौँ होइन, त्यसको चाहिँ दुई साइडमा चाहिँ कति चाहिँ रुखहरू थियो, अहिले सबै काटिसकेको छ।
अहिले हिँड्नु र रुख थियो केही पनि छैन, अहिले त घर बाहेक केही पनि भेट्छिन्न, त्यो माथि धुलो त्यस्तै छ। अब ग्रिनरी हुनु पर्यो। अब एटलिस्ट जुन बाटोहरू छ त्यसमा अब सकिन्छ भने र भ्याएसम्म यसो बिहान र बेलुका पानी नपरे पनि पानी छरिदिएको भए maybe it will be good, अलिकति मोइस्ट हुन्थ्यो। अर्को कुरो भनेको हजुरको अब हामीहरूले आफैले पर्सनली पनि जति सक्दो खुकुलो लुगा लाएर आफूलाई कम्फर्टेबल हुने लुगा लाएर आफू काममा हिँड्नु पर्यो। अब घाम बेसी छ, टोपी लगाए राम्रो, छाता ओढे राम्रो, चस्माहरू लगाएर सनग्लासेसहरू लगाएर हिँडेको राम्रो, अनि फ्रिक्वेन्टली पानीहरू पिइरहेको राम्रो। अब सकिन्छ भने फलफुलहरू, जुसहरू, किनभने हामीले गर्मीमा खानेकुरा पनि एकैचोटि खान सक्दैनौँ, सो मिल ब्रेक गरेर खाएको राम्रो, थोथोरै मिल बरु मल्टिपल टाइम्स खाएको राम्रो। अब अर्को कुरा भनेको जति सकिन्छ रिहाइड्रेट आफूलाई चाहिँ गर्नु पर्यो। अर्को कुरामा गर्मीले गर्दाखेरि अब खानेकुराहरू पनि गनाउँछ। अब यी कुराहरूले गर्दाखेरि लाइक अब भनौँ न नेपालीमा हैजा लाग्नेदेखि लिएर फोहोरहरूले गर्दाखेरि ती कुराहरूले गर्दा अरू रोगहरूलाई पनि भनौँ न ट्रिगर गर्ने भएको हुनाले आफूले जति सक्छ र आफ्नो वरिपरिको इन्भाइरोमेन्टलाई पनि त्यसलाई आफूले मेन्टेन गर्यो भने, आफूले गरेर एउटा दुईवटा कुरा अझै राम्रो हुन्छ भने त्यो गरिदिएर त्यो सबैले गरेर सायद राम्रो हुन्छ कि
एउटा चाहिँ यो अब समाजको एउटा भूमिका एउटा हुन्छ, परिवारको भूमिका एउटा र व्यक्तिको एउटा हुन्छ भने राष्ट्रको भूमिका अर्कै हुन, राज्यको भूमिका होइन।
एउटा हुन्छ
अब सबैले आफ्नो तर्फबाट त गर्ने पर्ने कामहरू त गरि नै रहेका हुन्छन् होइन। हाम्रो जुन एउटा चाहिँ काठमाडौँमा यहाँले भन्नुभयो कि जनघनत्व बढेको कारण र एउटा हरियाली चाहिँ नासिँदै गएको कारणले गर्दाखेरि पनि तापक्रम हुन त विश्व वातावरणमै अहिलेको जुन जलवायु परिवर्तनका कारण यो चाहिँ सबैले पीडा भोगिरहेका छौँ, त्यसको कारण चाहिँ हामी आफै मानव नै हौँ होइन।
कारण। पीडा भोगिरहेको छ। ट्रु,
अब यो चाहिँ भन्न त सजिलो, तर गर्न चाहिँ रुख काटेको काटै, अब जति वातावरणलाई जोगाउनु पर्ने हो मुखले चाहिँ भनेको छ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्ने हामी लागेका छैन, लागू पनि गरेका छैन।
गाह्रो। संरक्षण पनि गरेको छैन, तर लागू पनि गरिरहेको छैन भने जस्तो छैन, गर्न गाह्रो छ।
बोल्न सजिलो छ, गर्न गाह्रो छ। अब खासमा गर्नुपर्ने चाहिँ के, एउटा चाहिँ चिकित्सकले त बिरामीलाई चाहिँ हेर्ने हो, धेरै बिरामी आयो भने त्यही चिकित्सक पनि बिरामी होला भन्ने डर छ होइन।
ट्रु, होइन, एउटा लिमिटेसन हुनुपर्छ एउटा डाक्टरले हेर्ने बिरामीको चाहिँ। For me as a doctor चाहिँ, जस्तो अब मैले एक दिनमा 100 हेर्छु भन्दा मैले 100 हेर्न सक्छु कि सक्दैन, र मैले 100 हेर्दाखेरि मैले 100लाई राम्रो सर्भिस दिन सक्छु कि सक्दैन, त्यो पनि सोच्नुपर्ने हुन्छ। सो मैले एक दिनमा लिमिटेसन यति हेर्दाखेरि चाहिँ मैले मेरो बिरामीलाई राम्रो सल्लाह सुझाव र राम्रो औषधि लेख्छु है भन्ने मेन्टालिटी पनि हुनपर्छ। जस्तै अहिले पपुलेसन बढी भएको कारणले, तापक्रम बढी भएको कारणले हजुरले भन्ने जस्तो स्विमिङ खेल्दैमा तपाईँ चिसो त हुन्न। सो त्यो पनि एउटा हुनु चाहिँ पर्छ एज अ डक्टर चाहिँ।
भनेको अब यो विषयलाई चाहिँ राज्यको तर्फबाट चाहिँ हुनुपर्ने अथवा गर्नुपर्ने, राज्यको भनेको मतलब यो क्षेत्र स्वास्थ्य क्षेत्र होइन, हामीसँग त मन्त्रालय छ, हामीसँग विभाग छ होइन। यो विषयमा चाहिँ एउटा चाहिँ सचेतना जगाउने, अब एउटा चाहिँ सहरी क्षेत्रमा त त्यसको अलिकति प्रभाव चाहिँ बढी पर्न सक्ला होइन, तर ग्रामीण क्षेत्रमा जुन तराईका क्षेत्र जति चाहिँ दूरदराजका क्षेत्रहरू छन् जहाँ चाहिँ सामान्य एउटा चाहिँ जानकारी पनि नहुँदाखेरि धेरै ठुलो समस्या चाहिँ उनीहरूले भोगिरहेका छन्।
बढी पर्ने हुन्छ, भोगिरहेको हुन्छ।
के गर्नु पर्ला त यसको अवस्थामा?
एटलिस्ट सञ्चार माध्यमलाई बढाउनु पर्यो। अब बिरामी बढी छ भने चिकित्सकको मात्रा पनि बढाइदिनु पर्यो, स्वास्थ्य जाँच्नेको ठाउँ बनाइदिनु पर्यो, र मेन कुरो सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ काम गर्ने वातावरण मिलाइदिनु पर्यो।
त्यो भनेको चाहिँ के, चिकित्सकलाई चाहिँ जे नि सेवा सुविधा?
अब कुनै पनि सेवा सुविधा भन्दाखेरि पनि काम गर्नलाई एउटा इन्भाइरोमेन्ट चाहियो नि त। जहाँ गर भनेर त गरेर मिलेन नि त। तपाईँलाई चाहिने इक्विपमेन्टदेखि लिएर तपाईँलाई चाहिने सेक्युरिटीदेखि लिएर तपाईँलाई चाहिने कुराहरूदेखि लिएर उपलब्ध हुनु पर्यो। अब मान्छे काम गर्न नचाहेको होइन नि त। डाक्टर पढिसकेपछि त अब के काम गर्ने, अर्को काम आउन्न। अब अर्को काम गर्नलाई त फेरि अर्को पढ्नु पऱ्यो कि त, सिक्नु पऱ्यो।
पर्यो, अर्को सिप सिक्नु पर्यो।
अब सबै डाक्टरले सायद मेरो विचारले काम गर्न सबै इच्छुक छन्, तर काम गर्ने इन्भाइरोमेन्ट हुनु पर्यो, काम गर्नलाई माहौल बनाइदिनु पर्यो, काम गर्ने ठाउँ तोकिदिनु पर्यो, कुन हिसाबले कुन कुरा गर्दाखेरि यो यस्तो हुन्छ भन्ने कुरा एउटा सरकारले होस् चाहे राज्यले होस् चाहे जसले होस् एउटा प्रोटोकल बनाइदियो भयो नि त। प्रोटोकलमा चल्यो भने सायद एउटा डिसिप्लिन हुन्छ, डिसिप्लिन भएपछि त्यो सायद कुरा मेन्टेन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ के कस्तो खालको समस्या सुन्नुभएको छ भनौँ न त, यहाँ त अब काठमाडौँमा बसेर चाहिँ कार्य गर्नुभएको छ होइन, तपाईँका साथीहरू जो चाहिँ अरू ठाउँमा चाहिँ बसेर काम गर्नुहुन्छ, जुन खालको समस्याले गर्दाखेरि एउटा सहज रूपमा चाहिँ आफूले काम पनि गर्न नपाइने र बिरामीहरूलाई चाहिँ उचित रूपमा चाहिँ सेवा पनि दिन नपाइने।
अब कतिपय कुरा त हजुरको अब सबै चिज अब एकै ठाउँमा भनौँ न, अब आउट अफ भ्याली सायद सबै ठाउँमा सबै चिजले इक्विप छैन र I think सबै जति पनि आउट अफ भ्याली हुनुहुन्छ डाक्टर साहबहरू, they all are doing good. तर कतिपय कुराहरूको कमीले गर्दाखेरि, कतिपय कुराको कमजोरीले गर्दाखेरि उहाँले चाहेर पनि त्यो कुराहरू बिरामीलाई गर्न सक्नुहुन्न कि त्यो सबै फेसिलिटी जसरी काठमाडौँमा छ त्यति फेसिलिटी त आउट अफ भ्याली पक्कै छैन। जसरी काठमाडौँमा डक्टरहरू होइसिन्छ त्यसरी बाँकी जति पनि अब ठुलो ठुलो डक्टर साहबहरू सबै यहीँ होइसिन्छ, त्यस्तो सबै बाहिर त होइसिन्न कि उनीहरूलाई पनि भिजिट गराउनु पऱ्यो एटलिस्ट महिनाको एकचोटि सर्टेन हस्पिटल तोकेर। अब बिए टिचिङ हाम्रो सिभिल ठुल्ठुलो हस्पिटल हुनुहुन्छ, राम्रो राम्रो डक्टर साहबहरू होइसिन्छ कि उहाँलाई पनि भिजिट गराइदिनु पऱ्यो कि त्यस्तै कुराहरू त्यहाँ पनि उपलब्ध गराइदिनु पऱ्यो, सो that उनीहरूलाई पनि काम गर्न सजिलो होस्। अब यहाँ काठमाडौँमा पनि सबै हस्पिटलमा सबै चिज छ भन्ने छैन, कुनै हस्पिटलमा कुनै कुराको कमजोरी छ, कुनैमा कुनै कुरा कमजोरी छ, कि त्यो सबै फुलफिल गरिदिनु पऱ्यो। अनि काम गर्नेलाई पनि त सजिलो भयो, प्लस बिरामीलाई सबैभन्दा बढी सजिलो भयो। ऊ जुन ठाउँमा जान्छ कतिपय कुरा उसले त्यो ठाउँमा सबै पाउँदैन, सो कहिले यो हस्पिटलबाट त्यो हस्पिटल त्यो हस्पिटल जानुपर्ने हुन्छ फर सम रिजन। अब कि त्यो सबै कुरा मिलाइदिनु पर्यो सो that एउटा बिरामीले एकै ठाउँमा सबै कुराको फुलफिलमेन्ट पाउँछ उसले।
त्यो एउटा यदि व्यवस्था हुने हो भने सहज रूपमा एउटा चिकित्सकले पनि आफ्नो सेवा दिन पाउने र बिरामीले पनि चिकित्सकबाट सेवा लिन पाउने।
इम्पोर्टेन्टली त बिरामीले चाहिँ आफ्नो भनौँ न आफूलाई ट्रिट गर्न पायो, एउटा कुराको लागि एक ठाउँ अर्को कुराको लागि अर्को ठाउँ गइराख्नु परेन।
भनेको त्यस्तो समस्या चाहिँ धेरै ठाउँमा छ उसो भए
आउँछ स्टिल छ,
त्यसलाई हटाउन सकिन्न।
अब सकिन्छ। त्यसको लागि त अब हामी म एउटा अथवा एउटा हस्पिटल लागेर हुन्न, अब त्यसको सबै चिज बसेर कुरा गरेर एउटा प्रोटोकल बनाएर त्यसलाई फुलफिलमेन्टतिर लाग्छ भने डेफिनेटली हुन्छ। हुन नसकिने कुरा त के नै छ र। गर्छु भनेर लागेपछि गर्नको लागि सबै इन्भाइरोमेन्टदेखि लिएर सबै कुरा मिल्यो भने त डेफिनेटली काम गर्न सकिन्छ।
तर त्यसको लागि इच्छा शक्ति पनि चाहियो होइन।
जाग्नु पर्यो।
अब डाक्टर साहब, अहिलेको यो समय गर्मीको समय होइन, र यो वातावरणबाट हामी जोगिनको लागि त अब सबैले आफ्नो तर्फबाट काम भूमिका निर्वाह गर्नुपर्छ होइन। विशेष गरेर यो सहरी एरियामा जति पनि मानिसहरू बस्छन्, स्वास्थ्यप्रतिको सचेतना अथवा स्वास्थ्यप्रतिको जागरुकता तपाईँले चाहिँ कस्तो रूपमा पाइरहनु भएको छ? हामी स्वास्थ्यप्रति चाहिँ कतिको सचेत भएर चाहिँ हामी आफै उत्सुक भइरहेका हुन्छौँ? यहाँले जुन यो लामो समयदेखि चाहिँ एउटा चाहिँ बिरामीको सम्पर्कमा रहिरहँदाखेरि हामी कुन अवस्थामा छौँ?
होइन, अहिले त हजुरको भनौँ न हरेक व्यक्ति नै आफ्नो हेल्थ सम्प्रति चाहिँ धेरै नै भनौँ न they are very like conscious हुनुहुन्छ। सानो केही कुरा भयो भने पनि they come to hospital अथवा आफ्नो साथीभाइसित हुन्छ कि नजिकको डक्टरलाई गएर उहाँहरू सम्पर्क गरेर सल्लाह चाहिँ लिनुहुन्छ। आउट अफ 100 90-95ले चाहिँ गर्नुहुन्छ होला इन काठमाडौँ। अब आउट अफ भ्याली चाहिँ कान्छे, किनभने यहाँ कस्तो छ भन्दाखेरि अब अलिकति education wise, person wise, competition wise अब सबै कुरा सबैलाई बेस्ट चाहिएको छ। सो सबैलाई सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको आफ्नो हेल्थ हो। अब हेल्थ छ भने सबै कुरा छ। सो त्यसले गर्दाखेरि अलिकति कन्सियस लेभल पहिलाको तुलनामा चाहिँ अहिले भन्दाखेरि चाहिँ ग्रेडिङ डेफिनेटली हाई छ। इभन लाइक स्कुलदेखि लिएर अफिसदेखि लिएर जनरल हेल्थ चेकअप गर्नेदेखि लिएर इयरली 6 मन्थलीदेखि लिएर डक्टरको परामर्श लिन आउनेदेखि लिएर पहिलाको तुलनामा चाहिँ अलिकति हाई नै छ।
भनेको पहिला चाहिँ भइसके पछाडि मात्रै आउँथ्यो भने अब अहिले चाहिँ नभए पनि के छ त,
अहिले चाहिँ नभए पनि उनीहरूलाई डाउट छ भने त्यो क्लियर गर्न पनि उहाँहरू आउनुहुन्छ
मेरोमा के छ त भन्ने हिसाबले पनि व्यक्तिहरू चाहिँ अलिकति सचेत चाहिँ भइरहेछ।
पनि आउनुहुन्छ, कन्सियस भइसकेको छ, सचेत हुनुहुन्छ,
अब यो अहिले गर्मीमा हामी चिसो पेय होइन, अब खानको लागि त हामीले चाहिँ हाम्रो शरीरको तापक्रम र हामीले खाने उसको वस्तुको तापक्रम चाहिँ मिलाएर खायो भने त्यसले समस्या गर्दैन।
गर्दैन।
तर हामीलाई पसिना आइरहेछ अनि हामी चाहिँ आइसक्रिम पनि खाइदिन्छौँ, अब अरू चिसो पेय पनि खाइदिन्छौँ होइन, किन फ्रिजबाट निकालेको कुराहरू हामी एकदमै हतारिएर खाने गर्दछौँ। अब यो त यसले शरीरलाई चाहिँ क्षति पुर्याउँछ, यसले हानि गर्छ भन्ने जान्दा जान्दै पनि हामी त्यो प्रयोग गरिरहेका हुन्छौँ होइन। यो प्रयोग गर्दाखेरि यसले निम्त्याउन सक्ने यसले समस्याहरू चाहिँ के हुन्छ? यो चिसो जुन गर्मीमा चाहिँ हामी अब स्विमिङ जाने एउटा भयो भने चिसो खाने जुन चिसो पेय पदार्थ चाहिँ हामी फ्रिजबाट आइसक्रिम होस् अथवा अरू चिसो पेय पदार्थ होस् त्यो खाने गर्दछौँ, त्यसले ल्याउन सक्ने समस्या चाहिँ के हुन्छ?
अब मैले बुझेअनुसार चाहिँ डाइरेक्टली फ्रिजको एकैचोटि नखाउँ भन्छु। जस्तै हजुरले भने जस्तो आइसक्रिम अथवा आइस हालिदियो, आइसक्रिम झिके पनि हजुरले एकछिन त्यसलाई 30 सेकेन्ड अथवा 60 सेकेन्ड टाइम दिन्छु आफ्नो मुखमा लिनुभन्दा अगाडि। जस्तै आइस हाल्नुभयो वाटरमा, त्यसलाई डाइरेक्टली नलिहाल्छु, एटलिस्ट 30 to 60 second छोडिस्यो, त्यो वाटरको लेभलमा आएर त्यो अलिकति टेम्परेचर भएपछि then you drink it. अब जस्तो चिसै अब पानी नै हालेँ भन्छु अरे, ल अब फ्रिजबाट झिक्नुभयो पानी नै हाल्नुभयो, डाइरेक्ट अब खानु पऱ्यो, नलिनु 30 सेकेन्ड छोडिदिन्छु, त्यो बाहिर निस्केपछि एटलिस्ट केही हदसम्म तपाईँको बडीसित आउँछ कि हजुरको मुखमा लिनुभन्दा अगाडि। अब डाइरेक्टली लिँदाखेरि कतिपयले केही हुन्न भन्लान्, नहोला पनि नहोस् पनि, तर कस्तो हुन्छ भन्दाखेरि जसलाई एलर्जिक प्रब्लमहरू हुने मान्छेहरू हुन्छन् ती मान्छेहरूलाई चाहिँ घाँटी दुख्ने, रुगा लाग्ने, अब भन्छौँ नि हामी नेपालीहरू टन्सिल बढाएको छ मेरो भने जस्तो, ती कुराहरूलाई चाहिँ अब इएनटी प्रब्लमहरू आउन सक्ने हुनसक्छ र कहिलेकाहीँ
भनेको यो चिसोले यो इएनटी प्रब्लम भनेको चाहिँ यहाँले यो नाक कान घाँटी होइन समस्या चाहिँ यसले चिसोले चाहिँ निम्त्याउन सक्छ।
नाक कान घाँटी ल्याउन सक्छ।
अब किनभने त्यतिखेर त अब मान्छेलाई कतिखेर चिसो पाएर खाइदिइहालौँ घुड्काइहालौँ भन्ने हुन्छ।
होइन, हतार गऱ्यो भने फेरि त्यसको काम पनि त्यस्तै नै हुन्छ। त्यही मारे हजुरले भने नि 30-60 सेकेन्ड बाहिर राखेर then you can take it, no problem. अब कति बेला त्यो निकालेर खाँदा पनि त गाह्रो हुन्छ। सो हजुरलाई हजुरको बडीले कति सुट गर्छ त्यो तपाईँलाई बाहेक कसैलाई पनि थाहा छैन। सो हजुरले आफ्नो बडीलाई कति चाहिन्छ र कतिसम्म लिँदा ठिक हुन्छ, you should decide by yourself.
अब अहिले चाहिँ हाम्रो यो रहन सहन र खानपान निकै परिवर्तन भइसकेको छ पहिलेको भन्दा होइन।
So much.
हामी सुत्ने खाटदेखि लिएर लाउने लुगासम्म र बस्ने ठाउँसम्म चाहिँ परिवर्तन भइसकेको छ। पहिला हामी चाहिँ सुकुलमा सुत्थ्यौँ, त्यसमाथि डस्ना हुन्थ्यो होइन, काहीँ चाहिँ खटिया हुन्थ्यो, त्यो खटियामा पनि हामी सुत्छौँ, अहिले पनि सुति नै रहेका छन्। तर त्यो परिवर्तन भइरहेको छ। अहिलेको समय यो गर्मीमा यो अब अधिकांश यो प्लास्टर सिमेन्टेड घरहरू बढिरहेका छन् होइन। अब कति चाहिँ यो त्यतिकै भुइँमा सानो एउटा केही ओछ्याएर सिमेन्टीको उसमा पनि सुतेको हामी देख्छौँ होइन। त्यसो गर्नु ठिक हुन्छ कि हुँदैन?
होइन,
चिसोको लागि होइन, अहिलेको समयको कुरा गरेको मैले।
केही कुरा बिछाएर सुते अलिकति जस जिउमा डाइरेक्टली चिसो नआओस्, त्यसरी सुत्दा चाहिँ नो प्रब्लम। सुत्नै नमिल्ने त छैन
यो कति हामीले सुनेको के यो सिमेन्टीले चाहिँ जिउलाई सुकाउँछ यो भन्ने कुराहरू सुनिरहेको छौँ क्या।
होइन, सुकाउन त सुकाउँदैन, चिसो चाहिँ पस्न सक्छ जिउमा। त्यही भएर केही कुरा बिछाएर जुनले जिउलाई डाइरेक्ट असर नगर्ने हिसाबले चाहिँ भुइँमा सुत्न मिल्छ,
अब जहाँ जहाँ डाक्टर साहब यहाँ चाहिँ अब छाती रोग विशेषज्ञ हुनुहुन्छ, यो अहिलेको गर्मीले चाहिँ श्वास प्रश्वासमा पनि निकै समस्या ल्याउन सक्छ होइन।
असर गर्छ सक्छ।
यसबाट बच्न जसलाई चाहिँ यो समस्या छ यसबाट बच्न चाहिँ के गर्ने यो गर्मीको समयमा?
मैले अघि नै भनिहालेँ, हजुरको यो समयमा चाहिँ सकेसम्म खुकुलो लुगा लाउने, जुन कुरा आफूलाई कम्फोर्टेबल होस् फर्स्ट अफ अल। सेकेन्ड भनेको आफ्नो बडी र आफ्नो रुम टेम्परेचर आफूले मेन्टेन गर्ने हो। जस्तै अब मकहाँ एसी छैन, पङ्खा छैन रे, अब मैले के गर्ने त? झ्याल खोल्छ्यो, ढोका खोल्छ्यो, अब मच्छर आउँछ भन्छ होला फेरि कसैले, जाली लगाइस्यो भने कुनै अप्सन त बनाइस्यो, केही राख्नु हो।
मच्छर मार्ने अर्को उपाय अपनाउनु पर्यो।
अब रुमाल भिजाएर बेला बेलामा मुखहरू पुछ्नुहोस्, जिउ पुछ्नुहोस्, पानीहरू फ्रिक्वेन्टली पिइराख्नुहोस्, हलुका कुराहरू लाइट कुराहरू खाइराख्नुहोस्, सो that बडीलाई कुन हिसाबले गर्दा आफू मेन्टेन हुन्छ डिसाइड आफूले गर्न सकिन्छ। अब गर्न अल्छी मान्यो भने त केही पनि भएन, गर्न चाहिँ सकिन्छ,
भनेको जहाँ चाहिँ समस्या छ त्यहाँ समाधान पनि छ, तर त्यसको लागि चाहिँ आफै लाग्नु पर्यो होइन।
पक्कै छ, आफू नै लाग्नुपर्छ।
झ्याल खोल्न अल्छी गर्नु भएन होइन, लुगा लाउन अल्छी गर्नु भएन।
रुमाल भिजाएर पोस्ने, बेला बेलामा पानी पिइराख्ने गरिस्यो भने तपाईँ रिहाइड्रेट भइराख्छो, बडी टेम्परेचर मेन्टेन गरिराख्छो भने हजुरलाई आउने जुन problem like heat stroke, dizziness, headache, अब यी कुराहरू जोगिसिन्छ हजुर। त्यही हो।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो अहिलेको समयमा जुन गर्मी बढिरहेको छ तापक्रम र तापक्रमसँग जोडिएर आउन सक्ने समस्या र समाधानको विषयमा यहाँले हामीलाई महत्त्वपूर्ण जानकारी दिनुभयो। स्टुडियोमा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नर्विक अस्पतालका फिजिसियन छातीरोग विशेषज्ञ डाक्टर सुरज कुमार गुप्ता। गर्मी बढिरहेको छ, गर्मीलाई हामीले छल्नको लागि विभिन्न उपायहरू अपनाउन सक्छौँ र त्यसमध्येमा पनि पानी बढी मात्रामा पिउनु पर्यो र चिसो हुने ठाउँमा बस्ने उपायहरू अपनाउनु पर्यो। हुन त अब काम गर्नुपर्ने अवस्था छ, घरमा बस्नुपर्ने अवस्था छ, त्यस्तो अवस्थामा पनि उपायहरू धेरै छन्, त्यो उपायहरूलाई यहाँहरूले आत्मसात गर्नुहुन्छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।